विषय छ। अब यत्रो किसानहरूलाई, अब खेतीपातीलाई, अब सबै हिसाबले चाहिँ यो नहर चाहिँ रोक्न हुन्न भन्ने नै छ। त्यसमा चाहिँ अब हाम्रो पनि सहमति छ तपाईँहरूसँग। अब कसरी यो यसलाई चाहिँ अझै अगाडि बढाउने, यो कुरा स्थापित गर्ने भन्ने कुरामा हामीले हाम्रो ठाउँबाट पहल गर्छौँ नि, होइन?
हामी अहिले खुट्टी नहरको जहाँ हेडवर्क्स निर्माण भएको छ त्यो ठाउँमा आइपुगेका छौँ। तपाईहरू दृश्यमा हेर्न सक्नुहुन्छ, यो हेडवर्क्स निर्माण भएको 2 वर्ष भइसकेको छ र यता पश्चिम हुँदै दक्षिणतिरका किसानहरूको लागि सिँचाइ गर्नको लागि यो 9 करोडको लागतमा हेडवर्क्स निर्माण गरिएको हो। र अहिले लाहान नगरपालिका भित्र किसानहरूले खुट्टी नहरलाई सञ्चालन गर्नुपर्छ भनेर आन्दोलनमा छ। र यहाँनिर केही व्यक्तित्वहरू अब सम्बन्धित निकायका व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ र उहाँहरूसँग पनि म तपाईहरूलाई थोरै साक्षात्कार गराउने प्रयास गरिरहेका छौँ। हजुरको परिचय के भयो?
मेरो सरिता भूषाल, म अखिल नेपाल किसान महासङ्घको उपमहासचिव।
हजुर,
म प्रेम नारायण अधिकारी, म अखिल नेपाल किसान महासङ्घको उपमहासचिव।
म बाबुराम थापा, अखिल नेपाल किसान महासङ्घको महासचिव।
यहाँ उपाध्यक्ष महासचिव अखिल नेपाल किसान महासंघका उहाँहरूले आफ्नो परिचयमा भनिसक्नुभयो। उहाँले स्थलगत निरीक्षण गर्न आउनुभएको छन्, किनभने उहाँहरू किसानका नेता हुनुहुन्छ र उहाँहरूले यहाँ स्थलगत निरीक्षण गर्ने क्रममा उहाँहरूले भन्नुभएको छ यो नहर त सञ्चालन हुनुपर्छ, किसानको माग जायज छ, अब यसमा हाम्रो पनि समर्थन छन् भन्ने खालको कुरा गर्नुभएको छ। थोरै म उहाँहरूसँगै पनि कुरा गरिहालौँ। तपाईँहरू यहाँ आएर स्थलगत निरीक्षण गर्नुभयो, यो निरीक्षणबाट, अनुगमनबाट, अवलोकनबाट के भन्नुहुन्छ यहाँको किसानहरूलाई?
होइन, अब तपाईँहरू आन्दोलनमा, यहाँको किसानहरू आन्दोलनमा हुनुहुन्थ्यो लामो समयदेखि, सङ्घर्ष गरिरहनु भएको रहेछ, तर यसले केही निकास नपाएको भनेर चाहिँ साथीहरूले कुरा गरिसकेपछि के हो त वास्तविकता भन्ने बुझ्नलाई चाहिँ हामी अब अहिले पहिलो चरणमा यहाँको वास्तविकता बुझ्नलाई चाहिँ हामी यहाँ आयौँ, हामीले हेऱ्यौँ। अब हामीले सरसल्लाह गर्छौँ यस विषयमा चाहिँ, र यो कुरा चाहिँ हामीलाई बुझ्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँहरूको आन्दोलन चाहिँ किसानहरूको पक्षमा छ। यसलाई धेरै राजनीतिकरण गर्नु हुँदैन। यो किसानका पक्षलाई चाहिने नहर पानी भनेको चाहिँ यसरी यसलाई चाहिँ यो नहरलाई चल्न दिनुपर्छ भन्ने नै हो हाम्रो व्यक्तिगत बुझाइ। अब यहाँ चाहिँ किन त्यस्तो भइरहेको छैन भन्ने कुरामा चाहिँ अब हामी सम्बन्धित निकायसित छलफल गर्ने कुराकानी
तपाईँहरू सुन्नुभन्दा हेर्नु नै जाति भनेर यहाँ ठाउँमै आउनुभयो। अब यहाँको स्थानीय सरकारलाई, प्रदेश सरकारलाई अथवा केन्द्र सरकारलाई, सम्बन्धित निकायलाई अब घचघचाउने जिम्मेवारी यहाँहरूको पनि भयो। तपाईँहरूले त्यो जिम्मेवारीलाई कतिको निर्वाह गर्नुहुन्छ?
हामीले त त्यही जिम्मेवारी निर्वाह गर्ने प्रक्रियामा तपाईँहरूसँग भेटघाट गर्न यहाँ आयौँ हेर्नलाई चाहिँ। अब हाम्रो तर्फबाट त पुरै कोसिस हुन्छ, किसानका पक्षमा चाहिँ हाम्रो आवाज जहिले पनि उठ्छ।
तपाईँहरूले सुन्नुभयो, उहाँहरूले किसानको माग जायज छ, यो नहर सञ्चालनमा आउनुपर्छन्। सुन्नुभन्दा हेर्नु राम्रो, स्थलगत रूपमै आएर उहाँहरूले हेर्नुभएको छ। यस मानेमा किसान आन्दोलनमा लाग्नुभएका अब किसान अगुवाहरू पनि हर्षित देख्नु भएको छ कि हाम्रो कुरा अब सम्बन्धित ठाउँमा जान्छ र यो समस्या समाधानको लागि तिनै तहको सरकारले पहल कदमी लिनेछन् भन्ने आशाको किरण जागेको देखिन्छ। तपाईहरूलाई म यो हेडबक्स देखाइरहेको छु, हेर्नुहोस् हेडबक्सको संरचना, सारा कुरा निर्माण छ। अब यो हेडबक्सको पानी यताबाट खोलिदियो भने किसानको खेतमा जाने बेलामा यहाँ तगारो खडा गरिएको छ र यसले किसानहरू अहिले लाहानमा आन्दोलित भएको छन्। किसानहरू आन्दोलित भइरहँदा लाहान नगरपालिकाले अहिलेसम्म यो समस्यालाई समाधान गर्नको लागि कुनै तदारुकता देखाएको छैन। हेर्नुहोस् न तपाईँहरू, पानी हिउँदमा यसरी सलल पानी बगिरहेको छ र अवस्था यस्तो छ। यो अवस्थामा तपाईहरूले अब यो किसानले उठाइरहेको आवाजहरू नहर सञ्चालनको लागि हुने प्रयासहरूमा यहाँहरूले पनि अब दृष्टिकोण बनाउन सक्नुहुन्छ भन्ने उद्देश्यले हामी आज यो रिपोर्टिङ गर्न यहाँ आइपुगेका छौँ। किनभने किसानको पक्षमा हामी सुरुदेखि नै तपाईँहरूलाई जानकारी, तपाईँहरूलाई रिपोर्टिङ गरेर सूचना दिने काम गर्दै आइरहेका छौँ।